हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. आज पनि म तपाईँहरूको साथमा आइसकेको छु मिना नेम्बाङ। तर मेरो घाँटी दुखेर गाह्रो छ है। बिरामी हुँदाहुँदै पनि यो भ्लग चाहिँ सकभर अब चाहिँ कन्टिन्यू गर्नु पऱ्यो भनेर म सकभर बिरामी भए भए पनि म बोलेर भिडियो बनाएर लगाइरहेको छु। रुगामार्गी लाग्यो भने घरमा बस्यो भने त झन् साह्रो पार्छ नि त, होइन? त्यही भएर म आज पनि बाहिरै जाँदैछु कामले गर्दा। र जे सुत्न नपरोस् रुगामार्गीले भनेर म बाहिर जाँदैछु। आज चाहिँ मेरो दिदी, जेठी दिदीसँग हामी इलाम जिल्ला जाँदैछौँ। के गर्न जाँदैछौँ, कहाँ जाँदैछौँ, इलाम कहाँसम्म हामी पुग्छौँ, तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि इन्जोय लिनुहोला है त। अब चाहिँ दिदीलाई लिन दिदीको घरसम्म म जाँदैछु। यहाँदेखि तयार भइसकेँ र अब चाहिँ म हिँड्छु। यस्तो राम्रो बाटो देखेँ, यस्तो राम्रो, जुन राम्रो बाटो देखेको छ नि, यही बाटो म जान्छु है। ल, अब चाहिँ म दिदीको घर आइपुगेँ। अब दिदी निस्केपछि हामी जान्छौँ है। कति ज्ञानी कुकुर पनि छ क्या दुइटा, सुतिरहेको छ। सुन्नु भएन कि क्या हो? पहिले चाहिँ यहाँ घरै थिएन कि, अहिले चाहिँ कस्तो बाक्लो घर बनिसकेको छ क्या। यहाँनिर चाहिँ वरिपरि बन्दैछ अझै पनि। यस्तो छ क्या हो, म कल गर्नु पऱ्यो अब। ज्ञानी, ज्ञानी, ज्ञानी। हात दे, हात दे त, हात दे। छि, चाट्छ पो। छि, छि। अर्को पनि आयो, अर्को पनि आयो। गोरो मान्छे पनि, गोरो खालको पनि आयो। बरु भरे भ्यायो भने भरे जान्छु भनेर।
के गर्यो?
तयार भएर आउँदा यतिखेर भइगयो अनि।
म त गएछ पो भन्छु नि।
आमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हुनुहुन्छ। आमालाई चाहिँ पकाइदिनु हुनेछ।
ए, निस्किसकेको छ।
ए, यहाँ त।
ए, कति ज्ञानी भएर बसेको हेरौँ न। चाबी लानु पर्ने हो?
होइन, यो यहाँनिर।
कस्तो सेफ्टी भएर हिँडिरहेको छु। गर्मी छ नि त त्यसमाथि, र पनि यति बाक्लो बाक्लो लगाइरहेको छु। के लाने?
अलिअलि के?
एप्पल, स्याउहरू लगाइदिए।
सानो थोरै हुन्छ। उता 220 अरे त मिना।
हजुर?
220 अरे। त्यति साह्रो लाग्छ।
यो मकैमा सेवारो आउनु न भित्र।
कहाँ? यहाँ कहाँ बारबटीमा?
आउनु भान्जा।
कुन चाहिँ चाहिँ छोरी छोरी मान्छे थियो। यो जग्गाहरू त दुधबिने मामाले गर्छ होला है।
अझै पनि।
काइली माइलीको कान्छा मामाको सबैको।
काइली दिदीको त्यो छोडे काकाले गर्नुहुन्छ।
हिँड न माइजू
म त बोलाउँदिनँ अनि उनीहरू
बेइज्जत गर्छ
खान्छ रातभरि यतिकै बजाउँछ।
खोयामै सुत्यो अरे। अब फेरि यता दिदीहरूकोमा हामी जाँदैछौँ। रुगामार्गीले कम्ता साह्रो पारेको छैन, आँखा पनि सुन्निएको रहेछ।
अन्त नि
अस्ति आएर सबै अंश बन्द गर्नु सक्नु, अंश बन्द गरेर आफ्नो आफ्नो नानीमा पनि बास गर्नु।
यो त खाएको नि।
यो चाहिँ किम्बु है, म चाहिँ किम्बु भन्छु है, तपाईँहरू के भन्नुहुन्छ है? रुगामार्गीले बेसमारी लागिरहेछ, तर खानु मनपर्छ, के गर्नु, टिप्नु चाहिँ टिप्छु, खान्छु कि खाँदिनँ, बोकेर चाहिँ लान्छु।
त्यो छान्दै खानु।
कम्ता गुलिएको छ।
अनि यहाँ साथीहरूलाई पठाइदिनु पर्यो लोकल।
यो चाहिँ गुलियो।
आमा हेर्नु न, अनि यस्तै त हो त माइजू, हामीले किनेर खाने अनि।
कत्रो छ, अझै खानु नि।
यो त हामी छोरी मान्छेले त खानुपर्छ अरे नि त।
अर्ग्यानिक।
किम्बु। कति गुलियो छ।
कस्तो मजाको रहेछ।
खायो भुक्यो आमा पाकेको।
मिठो रहेछ कि, कस्तो मिठो हौ।
रुगा मार्गीले बेसमारी लागेको छ।
नाक चिन।
कसैले टाल्दैन अहिले त।
ए हो र?
एकै तालमा यो खेतहरू त एकै दिनमा रोपिसक्छ।
यो होइन
ऊ यहाँ काहीँ जोत्नु पनि एकै दिनमा एक घर 2 घन्टामा सक्छ, अनि रोप्नु एक बिहानमै सकिहाल्छ। तल काइली काइलीहरूको त्यो जग्गाहरू छैन, काइली माइजूहरूको, तिनीहरू पनि एकै दिनमा रोपिसक्छ।
अहिले चाहिँ फेरि हामी दिदीको घरमा आयौँ है, आइपुग्यौँ।
अनि मलाई पनि यो यहाँ के गर्नु आउनु हुँदैन, के गर्यो? ए इन्भर्टर,
कस्तो राम्रो राम्रो फुल फुलाउनु भएको रहेछ क्या।
ए बिस्कुट केही छैन, नानीहरूलाई बिस्कुट मात्रै ल्याइदिएको।
ए बिस्कुट यता पनि मेरो दिदी अरे मेरो ब्लग बन्दैछ, घाँटी गयो।
आफ्नो कामले आएको, यसै आएको यतिकै चाहिँ होइन।
होइन, छुट्टीमा आउनुभएको।
छुट्टी अब अर्को वर्ष फाइनल आउने हो, के को छुट्टीको कुरा, अब सक्यो त सिनाको वर्ष बजिया।
अब एक साल छ कि कति?
अब एक साल मात्रै छ, एक डेढ साल जस्तो छ। अनि सक्यो। अनि त बाह्रबटे जिन्दाबाद कि दमु जिन्दाबाद, कता जिन्दाबाद थाहा छैन।
यो चाहिँ दबाई खाँदै बसेको आफै बोकेर। फेरि यता चाहिँ हेरौँ न,
अनि भरे यो दबाई हो।
दबाई त दबाई, हस्पिटल जोइन गर्ने दबाई हुन्छ कि उयो हुन्छ नि।
अहिलेसम्म त मुख बाँध्दै परेको हेर त नि, अहिले यस्तै।
बोक्नु स्वर पनि निस्किँदैन, हराइसक्यो।
आमामामा।
ल, हाम्रो मेजमान चाहिँ यस्तो छ, दुईजनै मान्छे चाहिँ रुगामार्गीले बिजोग, बोली ननिस्केला जस्तो भइसक्यो, तर खानु चाहिँ छोडेको छैन। लु। अब यति खाएर घरमा बिरामी छु भन्यो भने त खेदाउँछ होला। छ त हौ।
भेराइटी त ल्याएको
सक्यो है।
के यत्रो बनाएको उनीहरूले? यो चटपटे मात्रै भए नि भइहाल्छ नि।
त्यहाँ देवकुमारहरूलाई नै हेर्नु सक्दैन।
मासु यत्रो खानु।
बाजेको, बाजेको।
देवकुमारहरूसँग?
आफै बिउ खोज्छु, खोजिरहन्छ अनि।
किन डरायो कि के भएर कराउनु थाल्यो फेरि? यो चाहिँ अर्को दिदीको घर। यता चाहिँ पुरै लिची फलेको रहेछ।
यसको के गर्ने होला यसले ढाड?
होइन, यस्तै।
के लिनु गएको रे मिकी?
अम्बक।
कहाँ छ र त्यो? ए। लाग्दैन? यहाँ चुर लाग्दैन?
डर लाग्छ?
हँ, लाग्छ होला हौ।
लाग्दैन होला। सोच्नु हुँदैन।
अन्त यतिकै खानु न अझै।
हुन्छ।
यो बोट पनि।
खै बिउरेको।
झुप्पा झुप्पा।
अनि अचार खानु त नि।
अँ, कति राम्रो पो त, मलाई त सबैभन्दा मनपर्छ।
खानु कि यतिकै पिसेर। यो नि।
अमिलो।
घिउ त्यतिकै।
सिलौटामा पिस नि। लु,
लु, किम्बुले फेरि खाँदै।
किम्बु खानु छोड्नुहुन्न, खोकेको खोकेकै। मेरो पनि भोलि बिहानसम्म मेरो स्वर हराउँछ। ल, अब यो धनियाँ पनि हामी लाने।
सबै बनाएर, सबै सुँगुर अघि खाएकोदेखि, सुँगुर, धनियाँ, आउँदै गर्दा नि बनाइरहेको थियो।
अब
बनाउँदै थियो। मलाई त बिचमा भिडियो खिच्नु होइन त, कस्तो कस्तो खिच्दै खिच्दै।
पहिलेकोहरूले चाहिँ दैनिकी भनेर डायरीमा लेख्थ्यो अरे। अब यो त मान्छे मरे पनि अहिलेको दैनिकी पछिसम्म रहन्छ नि त, युट्युब भइन्छ।
अँ, मलाई चाहिँ यस्तो मनपर्छ क्या यो।
जहिले एउटा एउटा त यहीँ।
अब यो यहाँ उम्रिहाल्छ।
ए।
यो झरेको।
झर्छ नि, यही उम्रिने होला नि।
बिउ राख्नु पर्दैन। यो चाहिँ झुप्पा चाहिँ अलिक अडिन्छ।
अहिले चाहिँ हामी फेरि दमक आइपुगिसकेको छौँ है। अहिले चाहिँ यहाँ दिदीलाई यता माथि पुर्याएको, पुरै अँधेरो भइसक्यो। फाइनली हामीले चाहिँ गाउँदेखि मकै लिएर अनि अस्ति यो पाहाडदेखि ल्याइदिनु भएको पिँडालु यो उसिनेर पनि खान लागेको छौँ हामी। दिदी लुगा फेरिसक्नु भएको छ। अहिलेसम्म हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो यहाँहरू सबैजनालाई thank you so much. अर्को भिडियोमा भेटौँला। Bye bye.